नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू, म डिएक्सनको प्रडक्टको साथमा एकदमै स्वस्थ छु, एकदम ह्याप्पी छु। I hope हजुरहरू पनि जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, एकदमै स्वस्थ अनि एकदमै ह्याप्पी होइसिन्छ भन्ने म आशा, भरोसा र विश्वास गर्दछु। मेरो नाम मेघ श्रेष्ठ, मेरो घर रामेछाप जिल्ला सुनपाती गाउँपालिका वडा नम्बर 2। आज म मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरूलाई आज हाम्रो डिएक्सएन कम्पनीको बारेमा म थोरै जानकारी गराउने अनुमति चाहन्छु। र हाम्रो डिएक्सएन कम्पनीको मेन प्रडक्ट भनेको गानोदर्मा हो। के हो? गानोदर्मा, the king of जडीबुटीको राजा। म आज गानोदर्मा भनेको के हो त भनेर हजुरलाई थोरै जानकारी गराउने अनुमति चाहन्छु। मसँग अलरेडी गानोदर्मा पनि छ, जो हजुरलाई देखाउने अनुमति चाहन्छु। हेरिस्यो त मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्ग, यही हो डिएक्सएन कम्पनीको गानोदर्मा भनेको है। गानोदर्मा भनेको के हो त? आज म हजुरलाई यसको बारेमा बताउने छु, जसको बारेमा हजुरले जानकारी भएपछि ल ल बाबु, ल सर, ल ल दाजुभाइ, मलाई पनि यो डिएक्सएनको गानोदर्मा चाहियो भनेर हजुरले भन्नुहुनेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। त्यसैले ढिलो नगरिकन म यो गानोदर्माको बारेमा हजुरलाई जानकारी गराउने अनुमति चाहेँ। गानो भनेको चाहिँ छाला, दर्मा भनेको चाहिँ एकदम चम्किलो है। यो चाहिँ जसले चाहिँ डिएक्सएन कम्पनीको गानोदर्मा कन्टिन्यू रूपमा खान्छ नि, त्यो मानिस चाहिँ अथवा उहाँहरू चाहिँ यो रातो च्याउ जस्तै एकदमै चम्किलो अनि उज्यालो हुन्छ है। त्यसैले गर्दाखेरि हजुर पनि साँच्चै नै डिएक्सएन कम्पनीको गानोदर्मा है, the king of, जसलाई चाहिँ यसलाई नेपालीमा चाहिँ रातो च्याउ भनिन्छ, यसलाई वनस्पति विज्ञानमा चाहिँ वैज्ञानिकहरूले राखेको नाम चाहिँ यो चाहिँ गानोदर्मा लुसिडम हो। यदि मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू, हजुर पनि डिएक्सएन कम्पनीको यो गानोदर्मा हजुरले युज गरेर हजुर पनि रातो च्याउ जस्तै एकदम चम्किलो, एकदम उज्यालो बन्न चाहनुहुन्छ भने मलाई सम्झनुहोस्। चाहे हजुर देशमा होइसिन्छ, विदेशमा होइसिन्छ, हजुर जहाँ होइसिन्छ, जहाँ भए पनि हजुरले मलाई सम्झन सक्नुहुनेछ। हजुरले मलाई फेसबुकमा सम्झन सक्नुहुनेछ, टिकटकमा सम्झन सक्नुहुनेछ र युट्युबमा पनि हजुरले बेल आइकनलाई टक्क बजाएर मसँगै रहनुहुनेछ र मलाई हजुरले सम्झन सक्नुहुनेछ। हजुरको लागि म जहाँ भए पनि उपस्थित हुनेछु है। मेरो चाहना यही हो। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू, हजुरहरू पनि जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, एकदमै स्वस्थ बन्ने र समृद्ध बन्ने, खुसी र फ्रिडम बन्ने हाम्रो चाहना यही होइन र मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू हो, हाम्रो डिएक्सएन कम्पनीको मेन भिजन नै यही हो कि स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम। खुसीको कुरा यो छ कि डिएक्सएन कम्पनीमा एउटा चिज लिँदाखेरि हजुरले सबै कुरा फ्रीमा पाउनुहुन्छ। दुःख र विडम्बनाको कुरा यो छ कि अरू ठाउँमा स्वास्थ्य हुने ठाउँमा समृद्धि हुँदैन, समृद्धि हुने ठाउँमा फ्रिडम हुँदैन। डिएक्सएन मात्रै विश्वको एउटा यस्तो इन्डस्ट्री हो जहाँ स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम एकै ठाउँमा पाइन्छ। मेरा प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, हजुरले अब मेरो यो सन्देशलाई बुझिसक्नु भएको छ। यो सन्देश अथवा मेरो यो सन्देश हजुरको मन, मस्तिष्क र हृदयमा पुगिसक्नु भएको कुरा म विश्वास गर्दै म मेघ श्रेष्ठ पनि हजुरबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सएन। मेरो देश मेरो नेपाल, जय देश।